धन्यवाद चेतनजी। आज हामी अत्यन्तै ऐतिहासिक क्षणमा यहाँ उपस्थित भएका छौँ। यो कचनकवलको शान, कचनकवलको गौरव, हामी समग्र विकासलाई एउटा सन्तुलित विकासको हिसाबले अगाडि बढाउन चाहन्छौँ। त्यो सन्तुलित ढङ्गको विकासलाई अगाडि बढाइरहँदा आज आम कचनकवलवासीहरूले गर्व गर्नुपर्ने दिन, कचनकवल गाउँपालिकाको प्राविधिक शिक्षालयको यो भवन औपचारिक उद्घाटन कार्यक्रमका आदरणीय सभाध्यक्ष, यस गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, हाल नेपाली काङ्ग्रेसको राष्ट्रिय सभाको संसदीय दलका आदरणीय नेता, शालीन व्यक्तित्व कृष्णप्रसाद सिटौलाज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, यस क्षेत्रका युवा व्यक्तित्व, युवा नेता, नेकपा एमाले प्रदेश कमिटिका सचिवालय सदस्य बसन्त कुमार बानियाज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, राजनीतिक पार्टीका आदरणीय प्रमुख व्यक्तित्वहरू, जनप्रतिनिधि साथीहरू, मञ्चमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू र यो हाम्रो ऐतिहासिक गौरवलाई साथ दिनका लागि हाम्रो पालिका तथा छिमेकी पालिकाबाट पाल्नुभएका आदरणीय समाजका अग्रज व्यक्तित्वहरू, राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक साथीहरू, प्रधान अध्यापक ज्यूहरू, पत्रकार साथीहरू, आम बुद्धिजीवीहरू, सञ्चारकर्मी साथीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी समाजवादको यात्रामा छौँ। आर्थिक समृद्धि सहितको समाजवादले देशलाई परिवर्तन गर्न सक्छ। मैले अघि पनि भने, सन्तुलित विकासलाई अगाडि बढाइरहँदा जहाँ शिक्षा र चेतनाको विकास हामीले अगाडि बढाउन सक्दैनौँ, त्यसले एउटा वर्गीय समाजलाई रूपान्तरण गर्न सक्दैन। अहिले हामीले प्राविधिक जनशक्तिहरू उत्पादन गरेर हाम्रो कचनकवल जस्तो गाउँपालिकामा एउटा दक्ष जनशक्तिहरू उत्पादन गरेर आफैले आफैलाई एउटा अब्बल साबित गर्ने, आफ्नो खुट्टामा उभिने र स्वावलम्बन हुने किसिमको प्राविधिक शिक्षाले मात्र हाम्रो जगलाई बलियो बनाउन सक्छ। त्यो बलियो जग बनाउने कुरामा आज कचनकवलवासीहरूको साझा प्रयत्न, साझा एकताले हामीले एउटा सफलताको दिशातिर चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रा आदरणीय अग्रज नेताहरू आदरणीय कृष्णप्रसाद सिटौला, पूर्व सांसद माननीय बसन्त बानिया लगायतका यहाँका राजनीतिक पार्टीहरू, सामाजिक अगुवाहरू, आम रूपमा कचनकवलवासीहरूको एउटा ती सदिच्छाले हामीले एउटा ऐतिहासिक फड्को मार्न गइरहेका छौँ। आज हामीले हेर्दाखेरि एउटा भवनको शिलान्यास मात्र भइरहेको अनुभूति हामीलाई लाग्न सक्छ, तथापि एउटा इतिहासको सुरुवात गर्नका लागि एउटा ढुङ्गाबाटै हामीले चाहिँ समृद्धिको दिशा तय गर्न सक्छौँ। यो गरिमामय शिलान्यास कार्यक्रमले पनि आम कचनकवलवासीहरूको भाग्य र भविष्य र हाम्रा युवा जनशक्तिहरूलाई प्राविधिक रूपमा प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्दै यो पालिकामा सबै खालका प्राविधिक जनशक्तिहरू चाहिँ हामीले चाहिँ उत्पादन गर्नका लागि पनि यो कार्यक्रमको आयोजना भएको हो र यो भवन चाहिँ निर्माण गर्नका लागि यसलाई बहुवर्षीय स्वीकृत गराउनका लागि पनि सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। हामी आदरणीय त्यो अग्रज दाई, हाम्रो आदरणीय नेता कृष्णप्रसाद सिटौलाको हामी निवासमा पनि गयौँ, हाम्रो टोली थियो, त्यो टोलीमा पनि उहाँले चाहिँ अर्थमन्त्री लगायतलाई चाहिँ हामीले त्यहाँ गएर चाहिँ समन्वय गरौँ। यो सबैको समन्वयले आज जुन यो भवन चाहिँ शिलान्यास भएको छ, हामीलाई लाग्छ हामीले यो हाम्रो देशको र अझ भन्नुपर्दा कचनकवलको मात्रै होइन, आज कचनकवललाई यो प्राविधिक शिक्षालय मार्फत चाहिँ थुप्रै हाम्रा देशका कुना कन्दाराबाट पनि यहाँ प्राविधिक शिक्षा अध्ययन गर्न आउनुहुनेछ। हाम्रो यहाँको रोजगारी सिर्जना, हाम्रा थुप्रै खालका गतिविधिहरूमा पनि यो शिक्षालयले हामीलाई आर्थिक रूपमा पनि टेवा पुर्याउने मैले विश्वास लिएको छु र यसलाई सफल बनाउन, यसलाई दिगो बनाउनका लागि आम कचनकवलवासीहरूको, आम राजनीतिक पार्टीका आदरणीय बौद्धिक व्यक्तित्वहरू, अग्रजहरूको सदैव साथ र सहयोग हामीलाई प्राप्त हुने मैले अपेक्षा राखेको छु। गाउँपालिकाको तर्फबाट यो प्राविधिक शिक्षालयको चाहिँ उपसंयोजकको हिसाबले, गाउँपालिकाको उपाध्यक्षको हिसाबले यो प्राविधिक शिक्षालाई राम्रो बनाउनका लागि यसलाई गुणस्तरीय शिक्षा, बजारमा बिक्ने शिक्षाको रूपमा प्राविधिक शिक्षालाई त्यो ढङ्गको शिक्षाको रूपमा अगाडि बढाउनका लागि मेरा सबै खालका का प्रयत्नहरू रहने कुरा म आदरणीय यो सम्मानित यो बेलामा यो शिलान्यास कार्यक्रममा आफ्ना प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी सबैको साझा एकता र बलबाट हामीले विकासका सबै सम्भावनाहरूलाई सार्थक तुल्याउन हामी सक्छौँ। त्यो सार्थक तुल्याउने कुरामा आम कचनगौलवासीहरूको सदैव साथ र सहयोग रहने अपेक्षा सहित मेरा शुभकामना भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।